बिरुवाले पुग्दैन, थोरै थोरै रोप्नु भन्दा हुनुहुन्छ। सयपत्री फुल ल अलिक साइड साइडको झारहरू सबै उखालेर अलिक क्लियर बनाउनु हुँदैछ। अनि अब यहाँ चाहिँ सयपत्री फुल यो बिउ चाहिँ अलिक सानो रहेछ होइन? ए ओ सम्पूर्ण सबैमा सेवारो। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। आज 2082 सालको भदौ 19 गतेको दिन आज यहाँ फुल रोपाई धमाधम हुँदैछ। हाम्रो मेयर हर्क साम्पाङ सरसहित हाम्रो श्रमदाताहरूको यो तीन कुनेदेखि यता तरारा जाने बिचको जङ्गलको बाटोमा।
नमस्ते छ्याजालो है।
सेवा सेवा। हेलो, आज हाम्रो यहाँ फुल रोपाई गोडगोडाई के के भयो त दाइ?
नमस्ते, नमस्कार।
आज
यो आज एकैचोटि काम रहेछ। अनि एकैचोटि भन्नाले अब यो झार काट्ने पनि त्यसको साथसाथै अनि मान्छे पनि एकदम धेरै अब देखिहाल्नु भयो होइन, कति धेरै आज प्रेजेन्ट छ।
एकैचोटि भन्नाले पहिला चाहिँ फाँडछडाइ,
प्रेजेन्ट भन्दा पनि हजुर, अनि फाँड्दै फाँड्दै एकैचोटि बिउ पनि लिएर त्यहाँ खन्दै एकैचोटि चाहिँ ज्यू ज्यू त्यो गरेको छ आज चाहिँ काम त्यो भइरहेछ।
ए अगाडि फाँड्दै हिँड्ने, पछाडि बिउ रोप्दै हिँड्ने। आज कहाँदेखि कतिसम्म भयो त दाइ?
यो हाम्रो यो फर्स्ट डिभाइडर होइन, यो फर्स्ट डिभाइडर माथिदेखि आज अब खास खासमा चाहिँ यो झार काट्ने मेसिन चाहिँ भएदेखि चाहिँ यो डिभाइडर सक्ने थियो, तर झार नकाटेको हुनाले यसले अलिकति काम ढिलो भयो क्या, डिस्टर्ब भयो।
हजुर,
हजुर, आज यो डिभाइडर सकेन, अब सक्दैन किन टाइम हुनु लाग्यो।
मतलब आज सकेन।
अब मेयर सरले छोड्ने बेला भयो जस्तो मलाई लागेको छ, किनभने 9 बजीसम्म भन्नुहुन्थ्यो।
आज के के रोपाइ भयो त दाइ?
रोपाइ त सयपत्री मात्रै हो, सयपत्री मात्रै हो, हाइब्रिड
सयपत्री नै हो, हाइब्रिड एक दुईटै फुल्ने।
चाहिँ हजुर एकचोटि फुल्छ त्यो, त्यसको बोट
अब त दाइ दसैँ आउनु एक महिना पनि छैन होइन, यो फुल्ने सार्केला दसैँ आउन तिहारमा फुल्छ?
हजुर होइन, यो दसैँमा चाहिँ यो दसैँमा चाहिँ फुल्दैन, फुल्दैन दसैँमा। यो अब एउटा दुईवटा फुल्ने भन्ने त्यस्तै हो। अब भरेली भन्छ नि, पक्का भरेली फुल्ने भनेको चाहिँ तिहारमा मात्रै हो यो। हजुर, तिहारमा त फुल्छ, फुल्छ, तिहारमा फुल्छ।
तिहारमा फुल्छ त? हो। अनि दाइ यो आज हाम्रो यो डिभाइडरमा यसरी सयपत्र रोपियो होइन, यसले के कस्तो होला त?
ज्यू
यो त एकदम मेन हाइवे रोडमै भयो नि होइन, कस्तो होला यो फुल्दा
हो यो इन्टरनेसनल
हाइवे?
सो भन्नुपर्छ अब होइन, एउटा चाहिँ गार्डन एउटा सो हो क्या त्यो चाहिँ हो। किनभने यहाँ त इन्टरनेसनल मान्छेहरू नै पनि हुनुहुन्छ नि त यो बाटोमा। तपाईँ हामीले अब घर घरमा गाउँ गाउँमा आफ्नो टोल टोलमा रोपेको फुल जस्तो होइन यो। यो भनेको इन्टरनेसनल्ली चाहिँ तपाईँको सो हुन्छ क्या मान्छेले, त्यसले गर्दाखेरि यसले चाहिँ साह्रै राम्रो सो दिन्छ भन्ने चाहिँ हामीलाई लागेको हो।
यो चाहिँ दाइ नेसनल इन्टरनेसनल सबै हिँड्नेले यहाँनिर ढक्कमक्क फुल देख्दा कस्तो फिल होला होइन?
ज्यू हो, एकदमै। यहाँनिर अब पहिले पनि पोहोरको साल पराएको साल पनि भएकै हो होइन, गर्दाखेरि अब यसपालि पनि त्यस्तै हो, हुन्छ भन्ने आश गरेको छौँ, हुनुपर्छ, हुन्छ हुन्छ, राम्रै छ।
हामी नै यो बाटो हिँड्दाखेरि यो फुलेको बेला कति रमाइलो होला होइन दाइ?
आहा हो नि, बाटो त्यो यो त फुलबारीतिर मात्रै हो क्या आँखा त।
हो, यता हिँड्दा जाँदा होइन।
हजुर, एकदमै रमाइलो हुन्छ एकदमै। अब फेरि के भनेदेखि एउटा रिफ्रेस वातावरण पनि रिफ्रेस हो नि त, रिफ्रेस गराइदिन्छ क्या यहाँनिर यो। अब यत्रो रिफ्रेस हेर्नुहोस् न, यो यहाँ जङ्गल छ, विभिन्न किसिमको चाहिँ अब जडीबुटीहरूको रुखहरूको चाहिँ तपाईँको हावा होइन, त्यस्तो चाहिँ अब दिइराखेको हुन्छ नि त। अब के भन्छ, स्वच्छ हावा। ए हजुर, यो सन्देश त देशभरिको हामी जनताहरूले चाहिँ यो सन्देश चाहिँ यसलाई चाहिँ सन्देश दिन चाहिँ अब दिन्छौँ भनौँ न होइन, हामी दिन चाहन्छौँ र दिइराख्नु भएको छ। हाम्रो मेयर सरले देशभरिको चाहिँ मान्छेलाई चाहिँ सन्देश दिइराख्नु भएको छ। यो एकदम सकारात्मक कुरा हो। सबै ठाउँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सहरको एरियामा होइन, हाम्रो सुन फल्ने माटो र परी बस्ने देशमा होइन, यो नेपाल भनेको सुन फल्ने माटो अनि परी बस्ने देश, त्यसले गर्दाखेरि सबैले चाहिँ यो चाहिँ के भन्छ अब एउटा तरिका क्या, यो तरिका चाहिँ अपनाउनु होला होइन, अपनाउनु होला। अब देशभरिका जनताहरूले चाहिँ सबैले चाहिँ स्वार्थी नबनौँ होइन, लगानी गरौँ, हामीले प्रतिफल पाउँछौँ। यो अब प्रत्यक्ष रूपमा हामीले प्रतिफल हामी देख्दैनौँ, आफ्नो हातमा पैसा हुँदैन, आउँदैन, देख्दैनौँ, तर पनि यसले चाहिँ मान्छेलाई वातावरणमा राम्रो स्वास्थ्य बनाइराखेको छ होइन। त्यो कुरोहरूमा हामीलाई प्रतिफल पनि प्राप्त त भइराखेको छ, तर अब देखाउटी के भन्छ देखिने कुरोमा चाहिँ छैन होइन। अब त्यस्तो छ। त्यसले गर्दा देशभरिको जनताहरूलाई चाहिँ यो जस्तै हाम्रो मेयर सरले अपनाउनु भएको उहाँको भिजन जस्तै त्यो तरिकाहरू चाहिँ अपनाउनु भए राम्रो हुन्छ, अपनाउनु होला भन्न चाहन्छु।
धन्यवाद दाइ, धेरै कुरा गऱ्यौँ दाइसँग।
हजुर, हस्, welcome. हजुर हजुर हजुर।
ल धन्यवाद दाइ। ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ, हामी दाइसँग पुरा जानकारी गरिसकेको छौँ यहाँनिर आज सयपत्री फुल रोपाइबारे। यहाँ हाम्रो दिदीहरूले चाहिँ यो गोड गोडाएपछि चाहिँ यहाँनिर घाँसहरू माटोहरू चाहिँ बाहिर रोडमा आइसकेको थियो, त्यो चाहिँ हाम्रो दिदीहरूले यसरी क्लिन गरेर माथि नै लाउँदै हुनुहुन्छ। यसरी हुँदैछ दर्शकबिन। ल सयपत्री रोपाइ यहाँ देख्न सक्नुहुन्छ। सानो सानो सयपत्री यसरी रोप्नु भएको छ है दर्शक। यहाँ अलिक सानो रहेछ, यहाँ अलिक ठुलो रहेछ। यहाँ यसरी सयपत्री रोपाइ यसरी भइरहेछ यसरी। यो चाहिँ अब बिचमा पनि हरियो घाँस भएकोले गर्दाखेरि सयपत्रीको बिरुवा चाहिँ अलिक सानो भएकोले गर्दा सयपत्री ठ्याक्कै टाढोबाट चाहिँ नदेखिने रहेछ यो घाँसै घाँस। हेलो दाई, दाइसँग थोरै कुराकानी गरौँ। दाइ आज के के भयो?
अहो ल ल, आज चाहिँ यो विशेष गरी होइन सफा बार धरानमा चाहिँ प्रत्येक बिहिबारलाई चाहिँ सफा बार भनेर हाम्रो मेयर साहबले भनिरहेको भएको छ होइन। त्यही अन्तर्गत चाहिँ आज चाहिँ यो डिभाइडरमा नि तिन कुने मुनि हाम्रो यो डिभाइडरमा चाहिँ सयपत्री बिरुवा रोप्ने काम भव्य भइरहेछ है त। तल देखिराख्नु भएको छ होइन, माथि माथिबाट हामीले गर्दै गर्दै आइरहेछौँ। अनि यहाँ चाहिँ अहिले हामी फिनिसिङ गर्दै लाने गरेको क्या रोडको।
आज कति जति बिरुवा थियो दाइ?
टन्नै छ, टन्नै टन्नै छ, यति यकिन गर्नु सकेको छैन कि, तर रोप्दै जाँदै हुनुहुन्छ तिन लाइनमा। जस घाँसै घाँस थियो होइन, यसरी यहाँ देखाउनुहोस् त, यसरी मजाले रोपिराख्नु भएको छ।
यो त कस्तो घाँसै घाँस थियो नि होइन बिचमा,
यसरी चाहिँ फाँडेर, कोहीतिर फाँडेर, कोहीतिर चाहिँ सम्भव भएकोतिर फाँडेर होइन, अलिक सम्भव नभएको ठाउँमा चाहिँ
सबै घाँस फाँडेर। यो त फेरि दुबो त अलिक साह्रो खाले रहेछ होइन दाइ, त्यो छिटो उखाल्दा पनि नउक्लिने
हो। यो चाहिँ तर यो चाहिँ अब सयपत्रीले पछि ढकमक्क फुलेपछि यो आफै डाउन भइहाल्छ त्यसको चाहिँ।
हो, त्यो चाहिँ हो।
त्यो चाहिँ पछिबाट तर गोडमेल पनि गर्नुहुन्छ हाम्रो, जस हाम्रो हेरालुहरू हुनुहुन्छ नि त नगरपालिकाको।
तर यो त अब मौसम पनि त यस्तो आउनु, झार मर्ने मौसम आउनु आँट्यो होइन, जाडोमा त झार आउँदैन होइन दाइ?
हो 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 हो, आउँदैन आउँदैन, बढ्नु पाउँदैन, त्यही भएर
हो, त्यही भएर हाइट यो फुलले सयपत्रीले नै माथि ल्याएर आउँछ।
जितेर आउँछ। अनि प्लस पछिबाट सयपत्री नै बढी देखिन्छ कि। त्यहाँ त ढकमक्कै हुन्छ, पहिले पनि हामीले गरेको हो नि त, पहिलो पहिलो वर्षमा पनि त्यही अनुरूप अनि काम भइरहेछ भनौँ न।
हो दाइ, यो मान्छे हिँड्ने यहाँ यो बाटोबाट त अब धेरै हिँड्छ होइन, नेसनल इन्टरनेसनल भन्दा नि हुन्छ, भिआइपी हिँड्ने नै बाटो भयो यो होइन, मेन इम्पोर्टेन्ट बाटो यो भयो है।
हो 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 हो
अनि जब मान्छे पर्यटकहरू या हिँड्नेहरू सबै यहाँ हिँड्दाखेरि चाहिँ यो फुल देख्दाखेरि के फिल गर्छ होला होइन?
होइन, एकदम यहाँ त सुरुको इन्ट्री नै अब एकदम राम्रो भएपछि त धरान त्यसै राम्रो छ भन्ने भान भइहाल्छ नि त। त्यो हिसाबले राम्रो सुन्दरता झल्काउनै लागि हामीले यसरी गरिरहेछौँ। र जो कोही पनि अब यहाँ जस धरान छिर्नु बित्तिकै आनन्दित हुन्छ क्या यो मनमोहक दृश्य देखेपछि।
फेरि तिहारमा ठ्याक्कै फुल्छ होइन दाइ?
तिहार, दसैँ तिहारको छेकमा, तिहार अलिक अन्तिम तिहारतिर भनौँ न, हिउँदोतिर जस
यो पालि त छिटो छ, दसैँ त अब एक महिना पनि छैन होइन,
त्यही पनि अब फुलेपछि चाहिँ एकदम राम्रो सुन्दर हुन्छ, यहाँ सुन्दरता थपिन्छ हाम्रो धरान।
सबैको त्यति बेला छुट्टी नै हिँड्छ, आउजाउ गर्ने मान्छे धेरै पनि यो बाटो हिँड्छ होइन,
हामी कहिलेकाहीँ अब यहाँ हिँडिबस्छौँ त, हामी पनि कति काम विशेषले तल माथि यहाँ जस फोटो खिच्नेहरूको भिडभाड देखिरहेको हुन्छ। म यसो हेर्छु, मैले ए त्यसरी हजुर हजुर
अरू बेला पनि होइन। मैले पनि एकखेप देखिरहेको थिएँ उत्रेर चाहिँ पुरा फोटो खिच्दै टिकटक पो बनाउँदै थियो
सबैले गरिरहेको हुन्छ। तर त्यतिखेर चाहिँ अलिकति उहाँले सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ, किनभने गाडी कुदिरहेको हुन्छ होइन, त्यो चाहिँ अलिकति
फुललाई पनि होइन अलिकति सेभ गरेर
फुललाई पनि त सेभ त गरिहाल्नुहुन्छ उहाँले, तर अब साधनबाट चाहिँ त्यो चाहिँ बाट उहाँहरूले पनि जोगिएर चाहिँ खिच्नुहोस् भन्न चाहन्छौँ हामी।
हजुर साधनबाट,
हाम्रो धराने तर्फ हो नि, हो हो
किनकि यो मेन हाइवे रोडमै छ नि त। यो फुल अब ढक्कमक्क फुल्छ होइन दाइ?
हजुर हजुर।
त्यसको लागि के भन्नुहुन्छ?
त्यही त यो खुलेपछि सबैजना यहाँनिर अब भिजिट गर्नुहोस् होइन, धरानमा रमाउनुहोस्। धरानमा रमाउने ठाउँहरू छैन छैन भन्छ कि टन्नै छ। हामीले जस 3 वर्षभित्र टन्नै बनाइसकेको छौँ। धरान भिजिट गरेर रमाउने ठाउँहरूमा भिजिट गर्नुहोस् है, त्यही भन्न चाहन्छु। आउनुहोस्, हाम्रो धरानलाई माया गर्नुहोस्। र अनि प्लस यो श्रम अभियानमा जहाँसुकै चलिरहेछ नि त, हजुरहरू पनि जोडिनुहोस् भन्न चाहन्छु हामी जस्तै। मेरो चाहिँ खगेन लिम्बू है त। ल हजुर, ल thank you.
दर्शकबिनहरू, यहाँ दाइसँग थोरै कुराकानी गरिसकेको छौँ। यहाँ यसरी साफसफाइ पनि भइरहेको छ। यो अघि नै यो फुल रोप्नुको, सयपत्री फुल रोप्नुको लागि चाहिँ यहाँनिर यसरी झार उखाल्दै हुनुहुन्छ काटेर, अनि त्यो तल झरेको चाहिँ यहाँ साफसफाइ पनि गर्दै हुनुहुन्छ। यस्तो छ है दर्शकबिन, आज बिहानैदेखिको सयपत्री रोपाई हरियो घाँसमा देखेको छैन। दर्शकबिन, यहाँ मजाले सफाइ हुँदैछ, साफसफाइ यता गर्दै हुनुहुन्छ, किनकि यो एकदम धेरै झाडी थियो। रेनी सिजनले गर्दा पनि यहाँ धेरै झारहरू थियो। गोडगोडाइ त भइरहेको छ, तर पनि यहाँ पानीले गर्दा धेरै थियो। यो हाम्रो यो फुलहरू चाहिँ अस्तिदेखि नै छ है, कस्तो राम्रो देखेको छ दर्शकबिन। ल हेर्न सक्नुहुन्छ यसरी सिधा, ओहो कस्तो दामी गोडगोडाइ हुँदैछ, साफसफाइ हुँदैछ। हाम्रो मेयर सर दिदीहरू यता आउनुहुँदो रहेछ। हाम्रो मेयर सरसँग गुड मर्निङ। मेयर सर चाहिँ यता हुनुहुन्छ दर्शकबिन। यहाँ हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ यहाँ हुनुहुन्छ है दर्शकबिन। यहाँ साफसफाइ अनि फुलहरू रोप्दै हुनुहुन्छ। ल भाला बोकेर हाम्रो सर माइक बोकेर सयपत्रीको बिउ लिँदै सयपत्री रोपाइँमा धमाधम। बिरुवाले पुग्दैन, थोरै थोरै रोप्नु भन्दै हुनुहुन्छ। यो चाहिँ कस्तो राम्रो राम्रो रहेछ, टिक्काको होइन। ल मेयर सरले यहाँ जग्गा पाउनु भएछ दर्शकबिन। अब यहाँ चाहिँ रोप्नुहुन्छ अरे, रोप्नु लाग्नुभयो यहाँ। म फोटो खिच्छु ल अलिकति। ल यहाँ सयपत्री फुल रोप्दै हुनुहुन्छ है दर्शकबिन हाम्रो मेयर हर्क साम्पाङ सरले। यो त कसको? तपाईँको? सेवा। यो निक्लिआँटेछ दिदी।
यो त रोपियो भने नि कुल्चिएर ढुक्क पार्नु भएछ।
औ सरी, यो चाहिँ कुल्चेको
यो
होइन, कुल्चेकै हो।
काँसको ज्वारा चाहिँ निकालिदिनुपर्छ कि
ए सुकेकै हो दाइ, सुकेकै हो,
खोइ त्यस्तै छ। यहाँ दाम पनि थियो। होस् ल, जान्छ जान्छ।
टेकेको होला होइन, टेकेर चाहिँ होला।
टेकेको
थाहा छ नि, थाहा छ। ल दर्शकबिन, यहाँ यसरी हाम्रो दिदी बहिनीहरूले सफा गर्दै सयपत्री फुल रोप्दै हुनुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ। ओहो, दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यहाँसम्म पर पर परसम्म नै ए साफसफाइ पनि गर्दै हुनुहुन्छ। यहाँ मसिनले रहेछ हौ एकछिन। ओहो, यो मसिनदेखि चाहिँ यो घाँसलाई काट्ने काम हुँदैछ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। यसरी गरेपछि चाहिँ यो अलिकति सजिलो होला हाम्रो श्रमदाताहरूलाई, यहाँ उखाल्दै आउनु, सफा गर्दै आउनु। ओहो ल, उफ्रिँदो रहेछ यता यतासम्म। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो दाइले मसिनदेखि काट्दै हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू यहाँ रमाइलो गर्दै, ओहो यहाँ हाम्रो दाइले मङ्की बङ चाहिँ घाँस रहेछ यसरी। यो घाँस चाहिँ एकदम अगाडि आइपुगिसकेको छु दर्शकबिन। यो यति अगाडि आइसकेपछि यहाँनिर हाम्रो दिदीबहिनीहरूले गोडमोल गर्दै हुनुहुन्छ, यसरी गोड्ने काम चाहिँ गर्दै हुनुहुन्छ। यहाँसम्म गोड्ने रोप्ने आइपुग्नु भएको छैन दर्शकबिन। यहाँसम्म चाहिँ हाम्रो झार गोड्ने मात्रै हुँदैछ होइन। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो दिदीबहिनी यहाँदेखि चाहिँ लाग्दै हुनुहुन्छ। धमाधम हुँदैछ रोपाइ, फाडफुड अनि सयपत्री रोपाइ। यहाँ हाम्रो दिदीले चाहिँ उठाउँदै हुनुहुन्छ प्लास्टिकहरू। यसरी यहाँदेखि चाहिँ अलिकति पर पुग्न अलिक गाह्रो छ परनिर। हाइवे रोड हो दर्शकबिन, यसरी ठुल्ठुलो बस पनि आउँदैछ। सक्नुहुन्छ हाम्रो सयपत्री रोपिसकेकोमा चाहिँ हाम्रो दिदीबहिनीहरूले यसरी पानी हाल्दै आउँदै हुनुहुन्छ। यहाँ यसरी बिरुवा रोप्दै हुनुहुन्छ, मजाले बिरुवा रोप्दै हुनुहुन्छ। बिरुवा रोपेपछि यहाँ पानी हाल्दै आउँदै हुनुहुन्छ। रोपेपछि यहाँ पानी दिनुपर्छ, पानी दिँदै आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। यताबाट यता रोप्दै जाँदैछन्, रोप्दै जाँदैछन्, अलिक पर खन्दै जाँदैछन्। यहाँ हाम्रो सुमन श्रेष्ठ भाइले पनि रोपेछ है। ल सुमन, यो फुल्छ के?
यो चिनारी यो होइन, यस्तो फुलेन छ भने है।
चिनारी यो चन्द्रकला दिदीले यहाँ रोप्दै हुनुहुन्छ। यसरी यहाँ ठाउँ बनाइदिएपछि हाम्रो दिदीले यहाँ सफा गरेर चाहिँ रोप्दै हुनुहुन्छ है। यसरी खै ए ठाउँ पनि आफै बनाउनु भएको दिदी? ए अलिक राम्रो भएन रहेछ। अनि यहाँ हाम्रो चन्द्रकला दिदीले आफै नै यहाँ ठाउँ बनाउँदै हुनुहुन्छ अलिक मजाले सयपत्रीको बिउ रोप्नको लागि। अब यहाँ दिदीले सयपत्री फुल ल अलिक साइड साइडको झारहरू सबै उखालेर अलिक क्लियर बनाउनु हुँदैछ। अनि अब यहाँ चाहिँ सयपत्री फुल यो बिउ चाहिँ अलिक सानो रहेछ होइन? ए ओ हाइब्रिड हाम्रो दिदीले रोप्नु भयो है यहाँ मजाले। ल सबैजना ल यसरी फुल पनि रोप्दै हुनुहुन्छ, पानी पनि हाल्दै हुनुहुन्छ, यसरी हाल्दै हाल्दै जानुहुँदैछ दर्शकबिन। यस्तो छ अवस्था आज बिहानको।